तपाईँलाई त यो भारी बोक्दा त एकदम गाह्रो भइरहेछ त, हेर्नु त। मेरा बा, तपाईँले त ढुङ्गा भरेर हिँड्नु भएको के हो?
गाह्रो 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 छैन हौ,
मेरा बा, खै बोक्नै सकिन्न त, यति हल्को, यति गरौँ म।
बढी बढी नै छ।
ओहो, के हाल्नु भएको छ बुवा यसमा?
केही पनि छैन बाबु, सुनचाँदी सुनचाँदी त अब पैसा केही छैन क्या, त्यतै भुल्ला त्यही 45-46को भन्छ।
हजुर, 45-46को। ओहो, 45-46 भएको मान्छेले यस्तो दारी कपाल किन पाल्नु भएको बुवा?
मामा रुचाएर
रुचाएर हो है। कति राम्रो सेतै काँसाको फुलेको जस्तै हुनुभएको छ त।
मामारी बनिएको
हो त नि। ल यो चिन्नु त, यो कतिको नोट हो? कतिको नोट हो? हजुर
50 50
हजुर, अलि चर्को बोलिदिनु न।
50 भन्यो।
50 हो है। बुवा नमस्कार।
नमस्कार बा, पैसा रहेछन् र यसो अलिअलि अलिअलि पैसा रहेछन् र?
बुवा हजुर, पैसा हामीसँग पैसा होला नि बुवा। कता हिँड्नुभयो बुवा?
गयो अझै भात खान हिँडी त्यहाँ गाउँका।
भात खान हिँड्नुभयो? दम्का हिँड्नुभयो?
हजुर
ए, मैले हजुरलाई आज भात खुवाएँ भने खानुहुन्छ?
हजुर,
यतातिर जाऊँ न बरु, ऊ यहाँ पल्तिर गएर खाना खाम, जाम हिँड्नु।
यता तलतिर उतै जान्छु र उता टिको लगाएर पैसा पनि पाइन्छ।
त्यहाँ अहिले जाम्ला, मैले हजुरलाई खाना खुवाउँछु नि त।
अहिले दम्कातिर जान्छु के अरे बाबु, भोलि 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 खोइ खाम्ला हुन्छ।
हजुर, भोलि खाने? भोलि फेरि म आउन पाउँदिनँ नि बुवा।
भोलि आउँला, पर्सि पर्सि खाम्ला छाट पारम्ला।
बुवाको नाम के हो? बुवा, बुवा हजुरको नाम के हो?
हजुर
गाडी आयो के बुवा? कता आउनुहुन्छ? मास्तिर आउनु, मास्तिर, मास्तिर आउनु। त्यहाँ
गाडीले बेर्ने त भयो नि अब।
केही गर्दैन, केही गर्दैन। बुवाको नाम के हो नि?
म चाहिँ गरी जान्छु। हजुर
हजुरको नाम के हो नि बुवा?
लीलामा हो,
लीलामणि के हो?
लीलामा 40।
लीलामणि चालिसे है। ए बुवाले यो यत्रो झोलामा के बोक्नु भएको?
थाङ्रा थुङ्री छ,
हजुर,
थाङ्रा थुङ्री छन्।
ए किन यत्रो बोक्नु भएको छ त नि?
छाँट पार्छु भनेको
जाम हिँड्नुहोस् न, म हजुरलाई खाना खुवाउँछु।
हो।
बुवा, म हजुरलाई खाना खुवाउँछु, जाने?
उता निम्तो मान्न पर्ने के अरे बाबु, के अरे
हजुर,
निम्तो मान्न पर्ने के गर्दा
ए निम्तो मान्न हिँड्नु भएको?
हजुर।
ओहो,
अर्गेली कहाँ जाने अझै साँझखेरि अर्गेली कहाँ ए मान्छे मरेको आज 9 दिन,
अर्जेल कहाँ जानु नि हो? अर्जेलकोमा के छ बुवा त्यहाँ? 9 दिन भए। यसो बसेर हजुर र म गफ गरौँ न थोरै है।
भोलि 10 पर्सि 11।
यसो बसेर गफ गरौँ न बुवा।
भ्याइँदै भ्याइँदैन, भोकले बिपत्ता भइछु बिपत्ता।
म तपाईँलाई खाना खुवाउँछु भन्दा नखाने आफूले
भोलि पर्सि खानु होला के अरे बाबु?
हो? ए भोलि पर्सि खाने?
यसो 10 रुपियाँ लालाम के अरे
म तपाईँलाई 10 रुपियाँ होइन, म धेरै दिन्छु। यसो बसेर गफ गरौँ यहाँ, यहाँ बस्नु, म तपाईँलाई दिन्छु के।
यो बस्दिनँ बाबु म अब।
हजुर, पहिला यसो गरौँ, पहिला मिठाई खाऊँ, अझ अर्को मिठाई, अझ अर्को है।
ल ल
पहिला मिठाई खाऊँ, त्यसपछि हामी गफर्दै गफर्दै यति माथिसम्म पुगौँ है। यसो गफर्दै गफर्दै मास्तिरसम्म पुगौँ है।
त्यही गरी जाने के अरे म
गते जानु नि हो? ए हजुर चाहिँ यसरी झोला बोकेर किन हिँड्नु भएको भयो?
माग्ने खाने गर्छु भनेर,
हजुर,
माग्ने खाने गर्छु भनेर।
माउनी खाने गर्नुहुन्छ हजुरले?
हजुर
ए कति ठुलो लौरो लिएर हिँड्नु भएको हजुरले?
बल्ल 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 धान्ने गरौँ, त्यो धान्ने लौरो लिएर हिँडेको छु के अरे,
ए हजुर,
त्यही भएर
हजुरलाई के भएको बुवा?
केही पनि भएन।
हजुरलाई केही पनि भएको छैन?
हजुर
बुवाले यो थालमा के बोक्नु भएको? यो चाहिँ के बोक्नु भएको?
त्यो रित्तो बाबु, अब गएको भात थपेर खाने।
यसमा भात थापेर खाने? म बोकिदिउँ?
भयो मेरो बा जुठो थाल पनि केलाई बगाउनु पऱ्यो या पे थालो
किन किन मैले बोक्दिनँ हुँदैन?
बाबा जुठो थालो
म हजुरको छोरा जस्तो हो नि त।
देउतालाई कसले लाग्छ गर घर कत्नु पऱ्यो नि तपाईँ
हजुर, मेरो शान्तिपुर हो बुवा,
गेखुङ कि शान्तिपुर हो कि
शान्तिपुर हो। शान्तिपुर जानुभएको छ?
शान्तिपुर एक फेर गएको छु
के को लागि जानुभएको छ?
त्यही तेल पेल्न गएको
तेल पेल्न जानुभएको? ए मिलमा।
मिलमा।
ओहो, को कतिखेर, कति सालको हुनुहुन्थ्यो त्यतिखेर?
एउटा 15को छ कि
ओहो, हजुरलाई मैले खाना खुवाउँछु भनेको किन मान्नु भएन बुवा?
भोलि भोलि खाम्ला यो पर्सि निकसतिर खाम्ला।
भोलि भोलि खाने हुन्छ, त्यसो भए म त्यतिखेर आउँछु, त्यतिखेर चाहिँ नाइ भन्न पाउनुहुन्न, हुन्छ?
ल
अहिले चाहिँ तपाईँ अर्यालकोमा हिँड्नु भएको हो?
अहिले त्यहाँ गले जाने हो।
गते। ओहो, तपाईँको त टाउकोमा त यो भारीले त अर्कै गरेर आएको छ त टाउको त, हेर्नु त,
गराएको छ के बाबु, खुइलिसकेछ
किन त्यस्तो भयो नि त?
त्यो के अचम्म भएको छ।
हो त नि, यसो बिसाउनु न, यसो गफ गर्दै गफ उस गर्दै बसौँला।
भोकले विपत्ता छु बाबु, त्यही भएर
भोकले विपत्ता हुनुहुन्छ, आफूले नमान्ने, मैले तपाईँलाई होटलमा लगेर खुवाउँछु भन्दाखेरि नमान्ने आफू।
बर्बाद छु बर्बाद।
हो त नि। हजुरले खाना चाहिँ शाकाहारी खानुहुन्छ कि मांसाहारी खानुहुन्छ बुवा?
हजुर
खाना चाहिँ कस्तो खाना खानुहुन्छ? शाकाहारी खाना खानुहुन्छ कि
त्यही माना खान्छु त्यहाँ खान्न।
मानाक खानुहुन्छ है? ए उहाँ त बाटोमा पल्टिनु भएछ त, के भएछ उहाँलाई?
कुन्नी बाबु म त चिनेको छैन के अरे।
ए बुवाले कति पढ्नुभयो बुवा?
हजुर
कति पढ्नुभयो बुवाले?
मैले त्यहाँ अलिकन अलिकन पढेको थिएँ के अरे
हल्का नै पढ्नुभयो है।
पहिला पहिला।
ओहो, तपाईँलाई त यो भारी बोक्दा त एकदम गाह्रो भइरहेछ त, हेर्नु त। मेरा बा, तपाईँले त ढुङ्गा भरेर हिँड्नु भएको के हो?
गाह्रो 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 छैन बाबु,
मेरा बा, खै बोक्नै सकिन्न त यति हल्को, यति गरौँ म।
बढी बढी नै छ।
ओहो, के हाल्नु भएको छ बुवा यसमा?
केही पनि छैन बाबु, सुन चाँदी सुन चाँदी ताँबो पैसा केही छैन क्या, त्यतै भुल्ला
हजुर, किन त्यस्तरी ल्याएर हिँड्नु भएको छ? सफा कपडा छैन बुवा?
पुतल सुतल छैन। हजुर
सफा कपडा छैन हजुरसँग?
छैनन्, लाउनु होला क्या भोलि पर्सि भने।
भोलि पर्सि लाउने भन्नुभएको छ? त्यसो भए यसो बिसाउँ न त बुवा, म बिसाएर यसो हजुरसँग कुरा गर्न मन लागेको छ कि।
सफा कपडा लाउनु होला भनेर भन्छु, त्यही भएर हो।
हजुर, म हजुरसँग थोरै कुरा गर्न मन लागेको छ कि।
भोक अलिक कस्तो छु, अब गएर बल्ल बल्ल खाएर ओरेर कस्तो गर्ने।
ए कति वर्षको हुनुभयो?
म
हजुर,
त्यही 45-46को भएँ क्या।
45-46को। ओहो, 45-46 भएको मान्छेले यस्तो दारी कपाल किन पाल्नु भएको बुवा?
मामा रुचाएर
रुचाएर हो है। कति राम्रो सेतै काँसाको फुलेको जस्तै हुनुभएको छ त।
मामारी बनेको छु।
हो त नि। बिहे चाहिँ गर्नुभयो कि नै बुवाले?
गरेको पहिलेको दिन
ए कहाँ जानुभयो?
उहीँ गुल्मी गएको मारी
गुल्मी जानुभएको? कहाँदेखि बिहे गर्नुभएको थियो र?
त्यही उसका जेउली कान्छा गाउँ के अरे बिहारीको
ए
खुर्रिया।
हो त नि। हजुरलाई यो के भएर यस्तो भएको बुवा?
हजुर
हजुरलाई के भएर यसरी हिँड्नु भएको?
त्यसै माग्ने खाने गर्छु क्या उत्तरी गर्छु।
ए पहिलेदेखि यस्तो गर्नुहुन्छ है?
धेरै सल्लो भाइ।
ए हजुरलाई यस्तै मनपर्छ? ए मेरो गोजीमा आज मैले सामान हालेन। बुवालाई अझै एउटा मिठाई रहेछ त हौ यहाँ उकालोमा। लौनु उकालोमा यो मिठाईले गुलियोले अलि ताकत दिन्छ नि बुवा, थाहा छ? ल यता फर्किनुहोस्, म तपाईँलाई 10 रुपियाँ दिन्छु। ल यता फर्किनु त, यता फर्किनु न बुवा,
ल ल
फर्किनुहोस् कोही, यसो फर्किनुहोस्। मैले तपाईँलाई यो कतिको नोट हो चिन्नुहुन्छ?
हजुर
यो कतिको नोट हो चिन्नुहुन्छ?
यो चिन्छु।
कतिको ल भन्नुहोस् ल।
ए
ल यो चिन्नु त, यो कतिको नोट हो? कतिको नोट हो? हजुर
50 50
हजुर, अलि चर्को बोलिदिनु न।
50 भन्यो।
50 हो है। ए के गर्नुहुन्छ बुवा?
त्यही भोलि पर्सि केही किनेर खानु पर्ला के अरे,
हजुर,
भोलि केही किनेर खान पर्ने होला के अरे।
ए त्यसो भए हजुर र म यस्तो फोटो खिचौँ न त है।
हुन्छ
ल आउनु, यता फर्किनु ल।
ल
ल बुवा यता फर्किदिनु त।
ल, ए मेरो घर
ल अलि माथि हेरिदिनु,
ल
अलि छाडो पर्नु त।
ल।
ल बुवाको नाम भनिदिनु न एकचोटि।
मेरो नाम लीलामणि,
हजुर, लीलामणि चालिसे।
लीलामणि चालिसे।
बुवालाई त चालिसे बुवा भनेर भन्छन् नि।
बालाई उमापति भन्थ्यो के अरे।
हजुर
ए बाको नाम भीमलाल हो के अरे।
हजुर, हजुरको चालिसे है।
मेरो नाम चालिसे। ए मेरो नाम लीलामणि।
ए लीलामणि चालिसे। ए उमेरले 45 वर्ष?
45 पुगेँ।
ओहो, तर तपाईँ 45 भन्दा त अलि बढीको देखिनुहुन्छ त, किन होला?
ए 45 पुगेन, 45 लाएँ।
45 आउनुभयो। कति सालमा जन्मिनु भएको?
हजुर, 46 त भएको छैन त्यसो सम्झेँ। हजुर, 6 सालको मार के अरे खै कुन्नी।
कति सालमा जन्मिनु भएको? ए 6 सालको है। 6 सालको त तपाईँ त कति हुनुभयो थाहा छ?
के नागिहरू ए
70 हुनुभयो, 70 70 हुनुभयो हेर्नु त, 70 नागिसक्नुभयो।
हुन सक्ला।
अँ त्यही हो, त्यही हो।
लौ त गुरु गइजो है, जात्रै भोक लागेको छ।
जात्रै भोक लागेको छ है। ए
होटल जानु नि के अझ
अर्याल बुवाकोतिर होइन।
होइन?
ल बाई गरिदिनु त बुवा, म फेरि आउँछु है भेट्न।
ल बाई ल।
ल बाई। दर्शकबिन, तपाईँले देखिसक्नुभयो, उहाँ हुनुहुन्थ्यो चालिसे बुवा। उहाँ पनि हुनुहुन्छ मजुवा क्षेत्र अथवा अर्थात् यो जुन के भन्छ यो चन्द्रकोट गाउँपालिकामै पर्छ यो मजुवा 8मा, चन्द्रकोट गाउँपालिका 8 मजुवामा उहाँलाई मैले भेट्न पाएँ। उहाँ चाहिँ यत्तिकै बाटोमा हिँडिराख्नु भएको, अनि फेरि एकदमै गरुङ्गो झोला बोक्नु भएको छ, थाउना छन् भन्नुहुन्थ्यो। म पनि दुःखी छु दर्शकवृन्द, यस्ता दिन दुःखीहरूलाई सहयोग अवश्य गरिदिनु होला। तपाईँ देश विदेशबाट कुन कुन ठाउँबाट हुनुहुन्छ, उहाँलाई सहयोगको लागि अपेक्षा गर्दछु। केही तपाईँले आर्थिक रूपमा केही सहयोग गरिदिनु भयो भने मैले उहाँलाई लगेर एउटा राम्रो ठाउँमा सेट गराउन सक्छु कि भन्ने एउटा मानसिक विचार मात्रै बोकेको छु। आशा गरौँ तपाईँहरूको साथ सहयोग र सल्लाह सुझावको अपेक्षा राख्दछु। म यतिखेर चन्द्रकोट गाउँपालिका 8 मजुवामा, मजुवाको नजिकै हुग्दी खोला पुलमा हिँडिरहँदा मैले उहाँलाई देखेको हो। उहाँलाई देखिसके पश्चात कस्तो छ उहाँको अवस्था, किन यसरी हिँड्नु भएको छ, यो विषयमा उहाँसँग थोरै कुराकानी गरेँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। आगामी दिनमा यस्तै भिडियोहरू म तपाईँहरूमाझ लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि म कमल खत्री ओझेलिन्छु। नमस्कार।